वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गर्नेहरूसँग जिल्ला अदालत काठमाडौँले धरौटी मागेको छ। शुक्रबार न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले प्रतिवादीहरू तीनजनासँग धरौटी माग गरेको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। दोलखा घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 टिकाथली बस्ने 48 वर्षका ललित कुमार केसी, हुम्ला घर भई काठमाडौँको टोका बस्ने 32 वर्षका महानन्द जैसी र झापा घर भई बानेश्वर बस्ने 55 वर्षीय शीतल राई भन्ने सीतादेवी राई विरुद्ध ज्यान मार्न नहुने कसुरमा मुद्दा दायर भएको थियो। उनीहरू तिनैजनासँग अदालतले जनही 1 लाख धरौटी माग गरेको हो। जसमध्ये केसी र राईले बुझाइसकेको सूचना अधिकारी श्रेष्ठले बताए। महानन्द जैसीले भने धरौटी बुझाउन नसकेपछि कारागार चलान भएका छन्। माघ 2 गते अपराह्न 3:45 बजे वरिष्ठ अधिवक्ता त्रिपाठी काठमाडौँ जिल्ला अदालतबाट बाहिरिँदा हातपात भएको थियो। उनले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जाहेरवालाको तर्फबाट बहस गरेका थिए। बहस सकेर बाहिरिएका त्रिपाठीमाथि हातपात भएको थियो। उनले हातपात गर्नेहरू विरुद्ध ज्यान मार्न नहुने कसुरमा जाहेरी दिएका थिए।
यो बाटो सबै सरहरूले क्लियर गरिदिनुहोस्, बाटो सरहरूले।
महाकाली बेचेर धनी भएका, उद्योग धन्दा बेचेर धनी भएका देशघातीहरूले जनतापछि किन मिल्छ? एकजना रवि होइन, हरेक जनताप्रति लागिरहेका छन्। आज बालेनलाई कसरी घृणा गर्छन्, आज हर्क सम्पाङलाई, आज रवि लामिछानेलाई, भोलि मलाई, भोलि तपाईँलाई यी भ्रष्टहरूले विरुद्धमा गर्छन्। त्यस कारण यिनको विरुद्धमा आवाज दिनको लागि ल हजुर है, ल धन्यवाद।
बाटो चाहिँ क्लियर गरिदिनुहोस्।
आम मान्छेले न्याय पाउँदैन, खालि हुच्ची गरेर बसेको छ चोरहरू।
बाटो हुन सर जाने थोरै साइड साइड अलि मिडियाकर्मी सरहरू साइड आउँछ हजुर। मिडियाकर्मी सरहरू साइडमा, मिडियाकर्मी सरहरू थोरै साइडमा हजुर, साइडमा थोरै थोरै साइड आउनु, थोरै साइडमा आउनु, थोरै साइड, थोरै साइडमा, थोरै साइड, थोरै साइड हजुर, थोरै साइड, थोरै साइड हजुर, थोरै साइड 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 आउँछ। बाटोमा बाटो छोड्नु सर, बाटो छोड्नु, बाटो बाटो छोड्नु सर, बाटो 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 छोड्नु त। थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि हजुर, थोरै अगाडि सरहरू प्लिज सर, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै थोरै अगाडि अगाडि, थोरै अगाडि सर, थोरै अगाडि हजुर, थोरै अगाडि सरहरू, थोरै अगाडि सरहरू, थोरै अगाडि सरहरू, प्लिज प्लिज सरहरू, थोरै अगाडि, थोरै अगाडि पनि उता फुटपाथतिर, फुटपाथतिर, थोरै अगाडि फुटपाथतिर सरहरू, थोरै अगाडि फुटपाथतिर, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सरहरू, थोरै अगाडि आउनु, थोरै थोरै अगाडि, थोरै साइड आउँछ, थोरै साइड साइड आउँछ, थोरै साइड, थोरै साइड।
माइतीघर मण्डला जोड्ने यो सडक छ, त्यहाँ चाहिँ रवि समर्थकहरू उत्साहपूर्ण ढङ्गले उपस्थित भएका छन्।
मलाई व्यक्तिगत तर्फबाट होइन, ठिक छ, राम्रै भइरहेछ। अब अरू ठाउँ पनि बाँकी नै छ होइन। अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट छुट्नु भइसकेपछि अझ बढी खुसी मनाउनुपर्छ हामीले।
भनेको तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नुभएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन, एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
जस्तो अब फेरि 3वटा जिल्ला बाँकी नै छ, 3वटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नु भएको छ?
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो, खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
सरहरू थोरै साइडमा आइदिनु, साइड आइरहनु त। बाटोमा भिडभाड सरहरू थोरै अगाडि।